नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आज पोसाकको बारेमा केही व्याख्या गर्न चाहन्छु। के भने अब म शिक्षक मान्छे, जीवनभर विद्यालयमा बिताएँ, अवकाश प्राप्त भई गाउँमा बसेको छु। अब यहाँनिर चाहिँ अब यी मानिसहरूको स्वभाव बिग्रिँदै गएपछि अब त्यसलाई रोक्ने काम सरकारलाई पनि धौधौ हुन्छ। अब किनभने सरकारले सबै चिजको लाइसेन्स दिन्छ, रक्सीको पनि दिन्छ, अरू थोकको पनि दिन्छ। खानु नखानु स्वयं इमान्दार वा नइमान्दारमा निर्भर गर्दछ। अब म सरम र लज्जाको बारेमा कुरा गर्न चाहन्छु। हेर्नुहोस्, लोग्ने मान्छेलाई बेसी लाज सरम हुन्छ आइमाईको अनुपातमा, केटी मान्छेको अनुपातमा। लोग्ने मान्छे पैसा कमाएर धनी मान्छे भयो भने सर्ट प्यान्ट लाउँछ, गोली गाँठोसम्म कोट लगाउँछ, टाई लगाउँछ, चस्मा लगाउँछ, टोपी लगाउँछ। उसको कुनै अङ्ग चाहिँ देखिँदैन, सबै ढाकेको हुन्छ, खल्तीमा पैसा छ। तर ठिक विपरीत लिङ्ग महिलामा चाहिँ यदि चाहिँ अलिकति आफूलाई अति आधुनिक सम्झी पैसा छ भयो भने अब ती पैसा भएपछि त्यसले चाहिँ आफ्नो गोलीगाँठोदेखि लिएर कम्मरसम्म, कम्मरदेखि लिएर घाँटीसम्मका आफ्ना जुन अङ्गहरू हुन्छन्, पुरुषको लागि त त्यो आकर्षक अङ्ग हो, उत्तेजक अङ्ग हो। त्यसले चाहिँ यसरी देखाएर हिँड्छ। छोटो छोटो वस्त्र न अब 75% खुट्टा नाङ्गै हुन्छ। अनि यतातिर चाहिँ माथि गलादेखि लिएर तलसम्म अलिक परसम्म नाङ्गै हुन्छ। त्यहाँ फेरि सल ओढनीको चलन पनि सकिँदै गएको छ, त्यो पनि नलिने। त यसरी चाहिँ अब केटा मान्छेहरू पुरुष जातको विपरीत लिङ्ग सुन्दर आकर्षक जुन जुन ठाउँमा नाङ्गो हेऱ्यो, इमान्दार केटाको पनि पुरुषको पनि नजर त्यहाँ गाडिन्छ। यो चाहिँ भगवान्ले बनाएको प्राकृतिक कानुन हो। तर दोषी चाहिँ अब केटा मान्छेलाई भन्छ, दोषी होइन। आजकल दोषी गार्जेन पनि हो। अब एउटा बुवाले आफ्नै सुपुत्रीलाई लिएर बजारमा डुल्दाखेरि लङ कट्टु होइन, कट्टु सानो कट्टु माथिसम्म, अब त्यहाँनिर चाहिँ पेन्टीभन्दा अलिकति 2-4 इन्च ठुलो, अब थाईको चाहिँ 75-70% पूर्ण गोलीगाँठोसम्म सम्पूर्ण उदाङ्गो हुन्छ। त यो म केटीलाई चाहिँ त्यो केटीलाई, त्यो छोरीलाई, त्यो बुहारीलाई, नाति नातिनीलाई लिएर गार्जेनले रोडमा हिँडिरहेको त्यो भला आदमीहरूलाई म भन्न चाहन्छु, सबैजनाले आफ्नो घरमा आफ्नो छोरी नातिनीलाई त्यो चाहिँ अब त्यहाँनिर पुरा अब खुट्टा ढाकेर पोसाक लगाउने खतरा र के अरे झैँ झगडालाई कम गर्नु हो। अब आफू उसैको घरमा नाति छ, त्यही केटीको दाजु छ, भाइ छ, त्यसले पुरा कपडा लगाएर निक्लिन्छ। तर अब हजुरबासँग बुवासँग त्यो कट्टु लगाएर बजारमा डुलिरहेको हुन्छ, पुरै थाई देखाएर। यो चाहिँ बुवाको पनि दाजुको पनि श्रीमान समेतको गल्ती हो, यसमा सुधार हुनुपर्छ।